Hello guys, welcome back to our channel. It's me Deepa, you watching my channel. अनि आज पनि हामी सधैँ जसरी नै आइसकेको छौँ। सो धेरैजनाले सोध्दै हुनुहुन्छ भीमदाईको हालत के छ, कस्तो छ, भीमदाईलाई कस्तो भइरहेछ भनेर। भीमदाई चाहिँ अहिले अस्तिको हेरी चाहिँ आज चाहिँ एकदम ठिक भइसक्नु भएको छ। अनि हामीले चाहिँ भीमदाईलाई चाहिँ आज नुहाइदिनलाई लिएर आएको। अब घर जाने कुरा त भएन नि त, किन भन्दा चाहिँ अब हामीलाई त्यस्तो बोल्ने मान्छेले, त्यो चाहिँदो नचाहिँदो बोल्ने मान्छेले हामी घर गयो भने हामीलाई केही गरिदिने हो कि भन्ने डर होइन, केटी मान्छे मात्रै एक्लै जाँदाखेरि चाहिँ। त्यही भएर चाहिँ हामी चाहिँ घर चाहिँ गएनौँ। अनि भीमदाईलाई चाहिँ हामी चाहिँ देवघाटको यो खोलामा नै जाडो हुन्छ भनेर चाहिँ यहाँनिर नुहाइदिन लागेको छौँ। अति नै फोहोर देखिरहनु भएको थियो होला, मैले हिजो अस्तिको भिडियोमा देखाएको थिएँ तपाईँहरूलाई, सबै त्यो शरीरलाई भरि त्यो मैलको त्यो मैला पुरै शरीरलाई भरि। अनि त्यही भएर चाहिँ त्यसको लागि चाहिँ आज नुहाइदिन लागेको छौँ हामीले। अब घरै पनि लानुहुन्थ्यो, घर पनि लानुहुन्थ्यो, बट हामी यतैतिर आइसक्यौँ। यतैतिर आइसकेपछि खोलामा बसेर नुहाउँदाखेरि एकदम त्यो घामले पनि मजाले उ गर्ने अनि आनन्द नै आउने भएर चाहिँ हामी यहाँ नुहाइदिन लागेको हो। सो हजुरहरू हेर्नु होला। अनि हामीले केही गल्ती गरेमा चाहिँ कमेन्ट थ्रु चाहिँ भनिदिनु होला, किनकि हामी पनि सबै कुरामा एकदम जान्ने पनि छैनौँ होइन। त्यही भएर तपाईँहरूले कमेन्ट्स गरिदिनु होला। अनि अरू कुरा चाहिँ म बाँकी चाहिँ अहिले एकछिनमा गर्छु। अब चाहिँ मैले भीमदाईलाई नुहाइदिन लागेको छु। यस्तो मजाको घाम पनि लाग्छ, टलक्क टल्केछ, भीमदाई पनि इन्जोय गर्दै हुनुहुन्छ। म चाहिँ नुहाइदिन्छु अब। भीमदाई कस्तो लागिरह?
हजुर ठिकै।
कोही थियो कसैले नुहाइदिनु है तपाईँलाई? चिसो है? आमामा कति मैलो दाइ, यसरी मैलो फाल्नुपर्छ कि, मैलो फालेन भने त साह्रै हुन्छ नि दाइ।
कति काटिदिनु नआएको छैन म।
कति महिना भयो कार्तिक भनेको?
कति भयो कति।
आमा नि मैलो दाइ, 6 महिना जाडोभरि नुहाउनु भएन है तपाईँ? आमामा 6 महिना
अब पानी मामा हुन्छ को पानी तताएर नुहाइदिन्थ्यो,
हो पानी नभएपछि है। ए आमा नभएपछि त साह्रै गाह्रो भीम दाइलाई। अनि बाबालाई चाहिँ कसले नुहाइदिन्छ त?
बाउ नि नुहाएको छैन।
हो अब तपाईँको घर जान त हामीलाई डर भयो, घर गएर नत्र तातो पानी तताएर नुहाइदिन्थेँ। अब घर जान पनि डरै भयो। तपाईँको फेरि दाईको छोराले फेरि त्यस्तो नराम्रो शब्द बोल्दो रहेछ, फेरि हामीलाई के गरिदिने हो कि भन्नुपर्ने। यस्तो फोहोर।
भोलि त दसैँ कपाल काट्नु पर्यो दिपा।
ए कपाल काट्ने हो भोलि? ए ल ल, चिसो है दाइ? घरमै भयो। आमा दाइ एकछिन मैला एकछिन रोक्नु। के भन्नुभयो अरे हिजो तपाईँको दाईको छोराले दाइ?
त्यो दिपालाई बोलाउनु पर्यो।
किन बोलाउने रे? उसले बोलाएर आउने
त्यसो
हामी जान्छौँ नि, जाने टाइम आएपछि। त्यसले मलाई
यहाँ त नअठ हो, यहाँ दुसिया
दुखे हो? ए के ठाउँमा दुखे हो होइन दाइ? कस्तो मैलो निस्केको। आमामामा भीम दाइ चाहिँ आज 6 महिनापछि नुहाउँदै हुनुहुन्छ। तपाईँको कसले रे लुगा धोइदिनु भएको?
छामाले
छ्यामाले? ए झन् त मैला आएको बिचरा दाइलाई। यस्तो सफा हुनुपर्छ दाइ, के गर्नु अब? तपाईँ त आश्रममा गएर बसिनु हुन्थ्यो होला है दाइ। मलाई त कहिलेकाहीँ त आश्रम खोलौँ जस्तै लाग्छ हौ।
हुन्छ।
म त अलिकति पैसा कमाउने भएको भए त आश्रम खोल्थेँ होला। के गर्नु के गर्नु, छैन पैसा है दाइ, साह्रै गाह्रो।
के अरे
आयो माछा नि आउँदो रहेछ यहाँ त। दाइमा मैला आएको दाइ, अलिकति यस्तो गर्नु दाइ, यहाँ पानीले गयो खस्नु दाइ, न यति खस्नु है। चिसो भयो दाइ? यस्तो मैलो। भीम दाइ चाहिँ आज 6 महिनापछि नुहाउँदै हुनुहुन्छ गाइस। त्यही भएर म भन्छु कि आफ्नो आमा हुँदाखेरि नै माया गर्ने, रेस्पेक्ट गर्ने गर गाइस, पछि आमाले जस्तो माया गर्ने कतै पाउँदैनौ तिमीहरूले, होइन दाइ? आमा पाइन्छ त पछि सबै कुरा पाइन्छ है, तर आमा भन्ने चिज कहिल्यै पाइँदैन। के गर्नु, बाबा त हुनुहुन्छ नि, यति माया गर्ने बाबा हुनुहुन्छ, तर के गर्नु आफै सक्नुहुन्न है। जानु होला है। ए हात मिचेको है, यता हात दिनु त, सरी।
हामीले त पहिलाको जन्ममा त यिनीहरू दुईजना एउटै आमाले पाएको छोराछोरी थियो कि हौ भन्छ भाइ कतिले कमेन्टमा के बिचरा। अयो साह्रै गाह्रो। मैला आएको दाइ बिचरा। दाइ खानेकुरा खाने बेला नि हात धोएर खानुपर्छ कि, त्यो सबै फोहोरोहरू मुखमा जान्छ।
ल ल, यहाँ चाहिँ घाउ छ है।
के भएर भएको? पोलेको?
अस्ति होइन, अस्ति बाँसो गर्दाखेरि छाला गएको त्यति
ए त्यो राम्रोसँग गर्नुपर्छ नि त दाइ। मैलो दाइ मैलो, 6 महिनाको मैलो निस्के आज। जाडोभरि नुहाउनु भएको थिएन है। अँ तर मैले फालिदिने भएन नि, आफैले पानी खलल हाल्ने। अयो साह्रै गाह्रो। दुखे यहाँ? अझ पनि दुखे? ए अझ घरको कुरा गाउँमै मिलाउनु पर्छ, किन मिडियालाई भनेको भन्नुभयो? ए उठ्नु त उठ्नु। के खानुभयो त खाजा?
है
ए सरी सरी, ए यो दुख्छ? दुख्छ र दाइ त्यो? यति एकछिन दाइ चिप्लो त्यहाँ दुख्ने हो कि? भएर दाइ यस्तो हो नि त यहाँ नहुने दाइ त कपाल साह्रै लामो भएछ है। अब भोलि नत्र म पर्सि आउँछु नि नुहाउनु जाउँदा नि। अनि रन्जिता दिदी आउँछु भन्नु थियो त आउनु भएन? अयो थकै लाग्यो दाइलाई नुहाउँदा नुहाउँदा नि। म यस्तो यहाँ बस्नु त दाइ, यहाँनिर बस्नु त। साह्रै गाह्रो। अयो साह्रै दाइ। खै यता फर्किनु त। यो देवघाटको पानी चाहिँ एकदम जल हो है। फेरि भगवान्, ए भगवान् मेरो दर्शकहरू, यो चाहिँ एकदम जल हो, त्यस्तो ऊ चाहिँ नसोच्नु होला दिपाले किन खोलामा लगेर नुहाइदियो भन्नुभयो होला, किनकि घाम आइरहेछ, दाइलाई जाडो पनि हुँदैन भनेर चाहिँ मैले यहाँ ल्याएर नुहाउने गरेको, नत्र चाहिँ मैले मेरो घरमै लगेर भए पनि नुहाइदिन्थेँ। अब मैले यहीँ चाहिँ घाम मजा आउँछ, दाइलाई बेलुका आउँदा फर्किँदा नि आनन्द हुन्छ भनेर हो। आमा ढाडको मैले त गएछ है दाइ, हिजो त्यस्तो देखेको थियो,
हिजो मैले नुहाएको त नि गुम्बाको धारामा
मैले गएँ नि। ल खै उठ्नु त, म खुट्टाको माला लगाइदिन्छु। ढाडको त गयो,
कटाएको छ।
खुट्टाको अब। अयो हत्तेरी दाइ पनि अरू के भनेको थियो आइमीहरूले? नुहाउँदै नुहाउँदैन अरे, आफूले नुहाइदिनु पर्दैन है।
हो त
देवघाटमा बसेछन् मैलो आमामामा मैलो हेर्नु त, कालै पानी आएको, कालै पानी आयो दाइको। फेरि निचेर नुहाउनु अब गर्मी बेला त जहिले निचेर नुहाउनु पर्छ है दाइ। त्यहाँ धारामा यसो निचेर नुहाउनुपर्छ।
दुखाएर भएर भात नि खान्छ होला मेरो मैले
मेरो मैलो देखेर भात नि खान्न होला रे। खान्छु नि, किन खाने, मलाई घिन लाग्दैन नि दाइ।
हो नि।
म यस्तो बुढाबुढीहरूलाई उ गर्दाखेरि म कहिले घिन मान्दिनँ दाइ। म गुसो हुन पनि गुसो हुन रेडी थिएँ कि म त, मलाई घिन लाग्दैन, म त खान्छु मस्त। तपाईँलाई चाहिँ त्यस्तो लाग्यो, तपाईँको मैलो देखेर म त खान्न जस्तो लाग्यो। खान्छु नि दाइ, किन नखाने। ल दाइ खै लड्नु होला है, लड्नु होला भने जस्तै होला भनेर। ए मैलो गयो, मैलो गयो, साँच्चै खुस्किन लागिसक्यो मेरो यहाँ। साबुन लगाऊँ है, खै यहाँनिर घाँटीमा यता पछाडि हेर्नुहोस् मेरो अडियन्स, सायद तपाईँले भन्नुहुन्छ होला कन्टेन्टको लागि भन्नुहुन्छ होला, अब त्यो कन्टेन्ट पनि भयो, म होइन पनि भन्दिनँ, तर भीम दाईलाई यसरी नुहाइदिनु जरुरत नै थियो।
ल
अब मैले के गरिरहेको छु कसो गरिरहेको छु तपाईँहरूलाई देखाउनु पर्छ नि त, अनि त्यही भएर मात्र देखाउँछु। अनि भिडियोको लागि मात्रै पनि नभन्नु होला, किनकि भिडियोको लागि मात्रै गर्ने भए चाहिँ मैले जमानामा छोडिदिइसक्थेँ होला, किनकि धेरै कुराहरू भइसक्यो तपाईँहरूले देखिरहनु भएको छ। अनि मलाई भीम दाईको घरको कति मान्छेहरूले कति नराम्रो वर्डहरू पनि युज गर्नुभयो, तपाईँहरूलाई थाहा छ। थाहा हुँदा हुँदै पनि मैले छोडेँ छैन। अब भीम दाईलाई मैले नै छोडिदिएँ भने त अब भीम दाई त अलपत्रै पर्नुहुन्छ होला है भीम दाई? सुनाउने मान्छे नै कोही नै हुँदैन बिचरा भीम दाईलाई। मैले त्यत्तिको खिचेर नहालिदिएको भए चाहिँ भीम दाईलाई चाहिँ अझै कति गर्थ्यो होला है दाइ? जे भने अब त डरले त गर्दैन नि त, अब पनि गऱ्यो भने त मैले त सिधै पुलिस लगाएर लिएर जाने हो। यहाँ बस्नु त, ट्यापक्क बस्नु। ल दाइ त आज शुद्ध हुनुभयो, शुद्ध शुद्ध। अब ए साबुन लगाउनु है दाइ।
हुन्छ।
मैले साबुन लिएर आएको थिएँ कि मैले स्कुटीमा राखेर अर्को किनेर ल्याउनु पर्यो। लाइफ बोय नुहाओ, लाइफ बोयदाखेरि स्पोन्सर नै दिन्न हामीले, के प्रचार गर्नु है। टाढो भयो दाइ?
भाइ।
अहिले फेरि म यहीँ गुल्टेला फेरि। उठ्नु त दाइ, उठ्नु उठ्नु। बच्चालाई नुहाइदिए यस्तो हुन्छ है, भीमदालाई नुहाउँदा 50 वर्षको मान्छेलाई नुहाइदिँदा नि। मलाई चाहिँ बच्चैदेखि हो कि एउटा आश्रम र एउटा रिसोर्ट खोल्ने चाहिँ मेरो सपना हो कि है।
हो।
तर भगवान्ले नै जुडाइदियो रहेछ कि भीम दाईले चाहिँ पछि भेटाइदिएको है, भेटाउनु त। त्यही पनि आश्रममा गर्ने काम मैले गरि नै रहेको छु। भीम दाई पनि होइन भीम दाई, एउटा बुढो मान्छेलाई सहयोग गर्नु नै। अब यो गरेपछि तातो पानी खानु है बेलुका हुन्छ।
कता तताइदिने तातो पानी?
कसले तताएर दिनु है तातो पानी तताएर। ल भित्र चाहिँ आफै लगाउनु। ओ छु ल छु थु सफा भएर हिँड्नुपर्छ कि त हिँड्दाखेरि। त्यो फोहोर लुगाहरू धेरै लाउनुहुन्न। तपाईँ घरतिर त्यो लुगा धोइदिने मान्छे पाउँदैन? एउटा लुगा धोएको 10-20 रुपियाँ लिने खाले मान्छे हुन्छ त। दाइको जिन्दगी मान्छेले भन्छ भीमको जस्तो जिन्दगी त मेरो नि होस् भन्छन् है भीम दाइ। भीम दाइलाई कति दुःख परेछ, भीम दाइलाई कति टर्चर छ भने भीम दाइलाई मात्र थाहा है। मुखमा लाउनु मुखमा। ल यति भएपछि त अब भीम दाइलाई एक महिनालाई पुग्यो। अब एक महिनापछि त गर्मी भइहाल्छ होइन दाइ? त्यसपछि त भीम दाइ दिनदिनै पानीमा। ल खै ल खै त मेरो कान उ गरिदिन्छु। खतरा नुहाइदिँदो रहेछ है मैले नि। मैले नि बिहा गरेर बच्चा पाएँ भने त सासु ससुरा त खत्रै हेरिदिँदो रहेछु है दाइ। सासु ससुराहरू खतरा हेर्दो रहेछु मैले नि भन्ने कुरा चाहिँ यहाँबाट प्रुभ हुन्छ हो कि न साथी? मेरो साथी क्यामराम्यान चाहिँ साह्रै छ कि। यति भइसक्यो अब भीमलाई पुगेन त एक महिनालाई। मेरो साबुन पनि सेतो आउनु थाल्यो, नत्र त कालो आउँथ्यो होला है। टाउकोमा बस्नु, टाउकोमा अहिले लगाउँ ल। लाउनु तल बस्नु ल। भयो भयो भयो, धेरै मिच्नु नि हुन्न, फेरि गह्रो हुनुहुन्छ तपाईँ। ल छिटो बस्नु बस्नु छिटो छिटो, यहाँनिर हो, यहाँनिर थुपुक्क बस्नु है। दाइ भिजाइदिनु भयो कि मलाई फेरि। अब साथी र म मिलेर एउटा आश्रम चाहिँ खोल्नुपर्छ होइन?
हुन्छ।
ए हेर त कति सफा भयो है ढाड त। ढाड त बवाल सफा भयो है। हिजोसम्म कस्तो घिन लाग्दो थियो, अहिले त के सफा भयो रे। यस्तो ढाड सफा रहेछ। यत्तिको सफा भएपछि त अब हिँड्दाले पुगिहाल्यो नि। ए ल भिन्न अगाडि फर्किनु त अगाडि।
हेर्नु हेर्नु मुख हेर्नु मुख हेर्नु। कसले मलाई भनेको थियो कि अस्ति नै कि भीमदाईलाई देवघाटमा लगेर नुहाउनु है, शुद्ध पनि हुनुहुन्छ, त्यो जल पनि हो, भीमदाईलाई सफा पनि हुनुहुन्छ भन्थ्यो। नभन्दै त्यस्तै भने जस्तै भयो होइन भीमदाई? आँखा पिर भयो,
भाइ
अलि अगाडि आउनु त यहाँ। ए यता फर्किनु, यता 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 यता।
कता
काखीमा त अझै रहेछ क्या, हेर त ढाड त कति सफा भयो।
हो
ल हेर्नु है गाइज, हिजो कस्तो थियो ढाड, आज कस्तो भयो। अयो यति भएपछि त भयो नि त भीमदाई। अब त मेरो ए काखीमा फेरि मैलै रहेछ कि फेरि। दुख्यो भने भन्नु है, काखीमा नि कस्तो मैला रहेछ, के हो डर लाग्छ है मलाई त।
ल
खै भीम यता के काखी?
दिपा, अब भोलि नौकुमा पुदा रे सबै जा जा भने क्या नि हो लोङकु भन्ने ठाउँमा
हजुर कहाँ रे? लङ्कु के गर्नु जाने?
कुदा।
जानु नि त तपाईँले जानु मन लाग्यो।
अनि कसो जाने? तिमीले लिएर जानु पर्यो नि।
म त जिम जानुपर्छ दाइ बिहान।
ए हो,
कहाँ हो र को हो मलाई थाहा छैन लङ्कु भने। होइन दाइ यता फर्किनु, यता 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 यताको हात बस्नु त, कसले फोन गर्यो दाइलाई?
कता?
बस्नु बस्नु, अलि बाबा पछाडि दाइ लड्नुहुन्छ है, लड्नु त अलि त्यो त लड्नु। अरे त मैला गइ गएन। दाइ खै गयो है, यता यता देखाउनु त है, यता त मैला गयो यता। आयो ढाडै दुख्यो दाइ, अब टाउको नमाई हुन्छ है।
हुन्छ
भगवान् भगवान्,
भगवान् भिमले दिन्छ नि दिपालाई।
भीमले दिनसम्म दुःख दिए केही नै हुन्न दाइ। अर्को जन्ममा तपाईँले मलाई गर्नु होला नि त्यस्तै होइन? हामी अर्को जन्ममा नि भेटौँला। म तपाईँको बहिनी भएर जन्मला, तपाईँ मेरो दाइ भएर जन्मिनु होला। अनि मलाई अर्को जन्ममा खत्रै माया गर्नु होला। कस्तो सफा भयो है ढाड देख्दा पनि कति आनन्द आयो। टावेलै ल्याएन कि फेरि
के ल्याएन त्यो चाबी ल्याएन।
टावेल। ल टाउकोमा नि हेर्नु है फेरि मजाले साबुन आयो, मैला छैन। अब भीमदाईलाई कसैले त्यहाँ फोहोरी सोरी भन्ने होइन, होइन भीमदाई? कपाल नि साह्रै लामो भएछ। बस्नु दाइ, बस्नु बस्नु, त्यहाँनिर बस्नु। अयो आज जलबाट नुहाएको दाइ। अयो थकाइ नै दाइ हो मलाई त। अयो दाइ टाउको अलिकति मलाई नि खोलामा नुहाउनु यस्तो मजा लाग्छ, आफू त नुहाउनै पाउँदिनँ। भीमदाई त अस्तिको मेलामा नि नुहाउनु भएको थिएन होला है देवघाटमा। आज बल्ल शुद्ध हुनुभयो दाइ। भयो दाइ है खै धेरै बच्चालाई नुहाइदिनु पऱ्यो यहाँ खै दाइ। धेरै कालो फोहोर रहेछ कि फेरि। ए मेरो यहाँ सलै भिज्यो, पख्नु एकछिन, सलै भिज्यो दाइ त, सल भिज्यो कि सल।
के भयो? ए
भयो ल दाइ, अब त
भयो भयो भयो, बस्नु न,
तपाईँको त कट्टु भिज्यो, फोहोर भयो कट्टु।
बिग्रियोस्
कट्टु सफा गर्नु जानु त्यहाँबाट गएर त्यहाँ हो यहाँनिर
खर खर मै आफै।
झन् त्यसरी बसे त ऊ हुन्छ नि दाइ। फेरि भित्रभित्र पनि पखाल्नु, अनि यहाँनिर गएर पखाल्नु गहिरो होला है हेर त, यहाँनिर आएर पखाल्नु त तपाईँ यहाँनिर, म समाउँछु आउनु यहाँनिर यहीँनिर।
कहाँ
ल माथि जानु जानु। ए भगवान्, आयो दाइ एकछिन यहाँ घाममा बस्नु, यत्तिकै बस्नु है घाममा।
अयो म मेरो सल लिएर आउँछु। अयो थकाइ लाग्यो गाइस, मेरो त ढाडै दुख्यो नि। कस्तो लाग्यो? मजा लाग्यो? यहीँ बस्नु, यहीँ बस्नु, लड्छ अहिले। टाढो भयो? हो त्यहाँ बस्नु। बहिनीहरू नुहाएको भन्दै हाँस्दै हो बिचरा। अयो थकाइ लाग्यो। आऊ डार्लिङ माथि आऊ, भयो अब माथि आऊ।
क्यान थियो
यो टाउकोमा भेट्नु। अयो दाइ गर्मी भयो नि बाबै। खै कस्तो भयो, मजा आयो? आमाले नुहाइदिए जस्तै भयो होला आज त। आमाले नि यसरी नुहाइदिनुहुन्थ्यो दाइ? जाडो भयो, लुगा लाउनु, अब लुगा लाउँदा तातो होला बरु है।
म यही कोटमा छ अब फेरि काम छैन।
त्यो लगाउनु अनि त्यो प्यान्ट फुकाल्नु, हामी उता हेर्छौँ,
भाइले त
केही नै हुँदैन।
भोला जाने नि भन्छ।
लाउने माथिको लाउनु अनि तलको अनि माथिको ढाकेर लगाउँदा हुन्छ। कहाँ म त्यहीँ आउँछु। यो चाहिँ धोइदिनु भएको? कसले धोइदिनु भएको दाइ?
अन्त छामाले
छ्यामाले धोइदिनु भएको? ए छ्यामा चाहिँ कहाँ हजुरको घरनिरै बस्नुहुन्छ? कति माया गर्नु हुँदो रहेछ है छ्यामाले चाहिँ। छ्यामा भनेको चाहिँ हजुरको मम्मीको आमाको बहिनी। ए कति माया गर्नु हुँदो रहेछ है बिचरा। लाउनु धुलो लाग्यो कि धुलो लाग्यो। माथि यता माथि। ल हामी उता फर्किन्छ, अब यता फर्केर फेर्ने।
बा थट केही नि हुन्न।
केही नि हुन्न, फेर्नु फेर्नु, त्यस्तो चिसो कहाँ लाउने, लाउनु न, हामी हेर्दैनौँ कि दाइ।
बा
लाउनु लाउनु, सुरुवाललाई उहाँ पुगेछ।
बा
हामी हेर्दैनौँ, केही हुन्न दाइ, त्यस्तो लाजो मान्नु। त्यो चिसो लाग्यो भने त चिसो लाग्छ कि जाडो हो नि।
थट लाउँदैन।
यी लाउनु नि त, मेरो सल बेरेर लाउनु, लाउनु यो बेरेर लाउनु, ल लाउनु लाउनु कि लाउनु, केही नै त्यो खोले लाउनु।
बा हो के भयो?
त्यो चिसो हुन्छ हुन्न, चिसो लागेर निमुनिया लागेर फेरि हस्पिटल भर्ना हुन्छ कि।
बा यहीँबाट केही नि हुन्न, लाउँदा हुन्न के बो हुन्न।
यहाँ आउनु त तपाईँ, यहीँ आउनु, हामी खिच्दैनौँ, नखिचिकन ल तपाईँ हामी यता हेर्छौँ ल फेर्नु। त्यही नि दाइ ल।
बोल्नु त्यहाँ माथि गए
ओके गाइज, हामी चाहिँ भीम दाइलाई नुहाइदिइसक्यौँ। भीम दाइ चाहिँ लुगा चेन्ज गर्न जाँदै हुनुहुन्छ। अनि मैले चाहिँ के कुरा सुनेँ भन्दा चाहिँ भीम दाइको दाइको छोराले चाहिँ दिपालाई बोला भन्नुभएको रहेछ। दिपालाई बोलाउने कारण के, तपाईँले बोलाएर म आउने हो, तपाईँ को हो र आउनलाई? हामी त एउटा भीम दाइलाई दिएको चोट देखाएको मात्रै यो भिडियोमा। तपाईँले मलाई के भन्नुभएको छ त्यसको उसको बारेमा त म आउँदै आउँछु, म आउँछु जस एक न एक दिन त तपाईँलाई म भेट्न आउँछु, तर त्यत्तिकै आउँदिनँ म। कानुनसहित पेपर ल्याएर पुलिस लिएर मात्रै आउँछु, त्यत्तिकै आउँदिनँ। तपाईँले मलाई कुन वर्डले बोल्नुभयो, किन त्यसरी बोल्नुभयो, म तपाईँको त्योसँग जवाफ लिन आउँछु। तर कुन दिन आउँछु, कहिले आउँछु त्यो थाहा नै हुँदैन। तपाईँलाई म एकचोटि नै चाहिँ लिन आउँछु, तर कुन दिन हो थाहा छैन। तर यस्तै हो, मान्छे एउटा जन्म लिइसकेपछि यस्तो अशक्त व्यक्तिलाई चाहिँ माया गर्न सिक्नुहोस्। तपाईँबाट गल्ती भयो होला अहिलेसम्म, त्यो गल्तीलाई आफ्नो गल्ती मानेर अब चाहिँ सच्चिनुहोस् सबैजना, तपाईँ मात्रै होइन कि तपाईँ मान्छेबाट गल्ती हुन्छ, तपाईँहरूबाट पनि गल्ती भयो होला अलिकति। मान्छेमा भनिन्छ शिक्षाको कमी भयो भने गल्ती हुन्छ भनिन्छ, हो तपाईँहरूबाट नि गल्ती भयो होला, त्यो कसैलाई देखाउन जरुरत छैन। तपाईँले आफैले आफ्नो मनमा फिल गरेर चाहिँ चेन्ज हुनुहोस्। आजको दिनबाट तपाईँले आफ्नो भाइलाई देवरलाई माया गर्न सिक्नुहोस्, किनकि भीम दाई कति नै बाँच्नुहुन्छ र होइन, 20 वर्ष 30 वर्ष त्यो पनि थाहा छैन है। जति वर्ष पनि बाँच्नुहुन्छ माया गरेर बाँच्नु दिनुहोस्। तपाईँले पनि माया गर्नुहोस्, के नै दिनुपर्छ र, बिहान एक छाक बेलुका एक छाक त हो नि, त्योभन्दा धेरै त के दिनुपर्छ र। एक वचन महिनामा एकचोटि नुहाइदिनुहोस् राम्रोसँग, अनि त्यही त हो, त्योभन्दा अरू केही गर्नु पर्दैन। यति सजिलो हुनुहुन्छ। दिउँसोभरि भीम दाई देवघाटमा आएर बस्नुहुन्छ, खाजा पनि दिनु पर्दैन, केही पनि दिनु पर्दैन, यति माया गरेर बस्नुहुन्छ। सो सबैजना मिलेर एउटा माया गर्नु होला, आफ्नो गल्ती फिल गर्नु होला, त्यो गल्तीलाई सच्याउने चाहिँ पर्याप्त गर्नु होला, होइन भीम दाई? आफ्नो गल्ती मानेर अबदेखि चाहिँ कहिले पनि म भाइलाई पिट्दिनँ भन्नु होला। राख्नु दाइ त्यहाँ राख्नु, आउनु यहाँ बस्नु, यहाँ आउनु, घाम ताप्नु। अब सफा हुनुभयो आज त, आज सफा हुनु भीम दाइ। ओहो ए लाउनु, मेरो हात ढोक्नु, अघि खुट्टा समातेको मैले।
मेरो आशामा त
हो ठुली ठुली हो।
ए ठुल्ठुली भयो।
हुन्न हुन्न दाइ, अनि किन गएको मिडियामा भन्नुभयो?
ठुलै ठुलो।
यस्तो हो, त्यो गाउँको कुरा गाउँमा मिलाउनु भन्दा पनि अब भीम दाइले भन्ने मान्छे नै को नै छ र, हामी नै हो। अनि हामीलाई त सुनाउने अर्कोलाई सुनाउने हो र। अनि अब मलाई पनि त्यो बेला आवेशमा मलाई रिस उठिहाल्यो होइन, तर तपाईँहरू पनि एउटा आमा र बुवा पछिको आमा बुवा नै हो दाइ भाउजू भन्नु। त्यही भएर तपाईँहरू आफ्नो गल्ती फिल गरेर चाहिँ आफ्नो गल्ती मानेर अब चाहिँ आउँदो दिनमा चाहिँ भीम दाइलाई चाहिँ माया गरिदिनु होला सधैँभरि। अब त्यही कुराहरू चाहिँ फेरि रिपिट नहोस् होइन दाइ, फेरि नपिट्नु होला, किनकि तपाईँले जति नै हेला गर्नुहुन्छ उहाँलाई अझै बढी टर्चर हुन्छ। त्यो टर्चर भएर उहाँको मानसिकमा सबैमा प्रब्लम आउँछ। त्यही भएर जति सक्नुहुन्छ माया गर्नु होला। तपाईँले धेरै माया नि दिनु पर्दैन, बिहान बेलुका एक छाक खाना दिने, राम्रो मजा के भन्छ सरी राम्रो वचन बोलिदिनु होला, त्यति नै भए पुग्छ होइन दाइ। अरू कुरा त के नै छ र, भीम दाइ खान मन लागेको कुरा भीम दाइले आफै लिएर आइहाल्नुहुन्छ, के खान मन लाग्यो भनी सोधेर होइन। अस्ति पनि हामी त्यहीँ हुँदा हुँदै पनि दुध खान के अरे खिर खानको लागि दुधको लागि पैसा कसलाई दिएर पठाउनु भएको थियो है दाइ
हाम्रो काम नानी
है। कति माया गर्नुहुन्छ, त्यही भएर तपाईँहरूलाई पनि भीम दाइले माया गर्नुहुन्छ। त्यसै गाउँमा गएर कुरा चाहिँ लाउनु हुँदैन होला, किनकि भनिन्छ नि रुखको पात नहलिकन के भन्छ त्यो मलाई भन्न आएन, हावा नचलिकन पात चाहिँ हल्लिँदैन भन्छ नि, हो त्यस्तै नै हो। तपाईँले केही नगरिकन भीम दाइले कसैलाई गएर कुरा लाउनु हुँदैन। तपाईँले माया गर्दा गर्दै पनि भीम दाइले कुरा लाउने नराम्रो गर्ने भयो भने त्यति बेला चाहिँ देखा जाएला जे होला होला होइन। तर अहिलेको लागि चाहिँ भीम दाइलाई चाहिँ माया गरिदिनुहोस्। अब बुढेसकाल लागेपछि सबैजना त्यस्तै हो, अलिकति कुरा गरिन्छ गाउँठाउँमा गएर। अब दाइ भाउजूको हामीले त हाम्रो आमा बुवाको कुरा त अरूलाई गएर कुनै कुनै बेलामा कुरा लाउँछौँ भनेपछि भीम दाइ त बिचरा आमा पनि हुनुहुँदैन, अनि त्यही माथि तपाईँहरूले त्यस्तो व्यवहार गर्दाखेरि चाहिँ कुरा लगाइहाल्नुहुन्छ नि। त्यही भएर त्यो गल्ती अब दुईजनाले नै आफ्नो आफ्नो गल्ती सम्झेर चाहिँ अबदेखि चाहिँ कहिले कसैलाई पनि आरोप नलगाउने होइन दाइ। तपाईँले गाउँमा गएर कुरा लाउनुहुन्छ र?
के को कुरा लाउने हो, उनीहरूको कुरालाई काटिदिन्छ नि।
हो, त्यो हात हात फोहोर भयो त्यस्तै त्यही त। अब त्यही हो, अब एकअर्काले घरको कुरा घरमै भयो भने धेरै राम्रो हो। बाहिर फिज्यो भने जति बाहिर फिज्यो त्यति नै नराम्रो हुने हो, जति दुश्मन हँसायो त्यति नै हुने हो। किनकि घरको कुरा बाहिर निस्किने बित्तिकै मान्छेहरू हाँस्ने बाटो हुन्छ, तपाईँलाई आरोप लाउने बाटो हुन्छ। किनकि कसैको पनि दुश्मन नभएको चाहिँ हुँदैन, सबैको एउटा न एउटा दुश्मन हुन्छ। यस्तै कुराले गर्दाखेरि सबैलाई हँसाउने बाटो नगर्नु होला। तपाईँले माया गर्नु भने भीम दाइले पनि कहिले पनि गर्नु हुँदैन, किनकि हामीले देखिरहेको छौँ भीम दाइले नत्र के नै खाँचो थियो र साबुन लाने, दुध लाने, मासु लाने, भीम दाइलाई त केही पनि छैन, तपाईँले दिनै पर्थ्यो जसरी पनि भीम दाइको घरमा बसिसकेपछि। तर भीम दाइले त्यो सबै कुरा गरिरहनु भएको छ, जुन कुराले तपाईँलाई खुसी मिल्छ सबैको फ्यामिलीको लागि। भीम दाइले नै बुझ्नुभएको छ नि, कमाउनुहुन्छ भने त अलिअलि पैसा त लिएर जानुभएकै छ त। त्यही भएर सबैजनाले चाहिँ अबको आइन्दा दिनमा चाहिँ कहिले पनि भीम दाइलाई आरोप लाउने पिट्ने काम चाहिँ नगर्नु होला होइन भीम दाइ। बिचरा भीम दाइ एउटा बच्चा जस्तो मान्छे हो, त्यही भएर जति सक्नुहुन्छ माया गरिदिनु, त्यही नै हो, अरू त के भन्न सक्नु। मेरो साथी त अहिले खोलामा डौले अहिले अलि अगाडि आइज बरु एकदम छेउमा छ। अनि बिचरा मेरो साथी पछाडि छ होइन, जति बेला जाने सपोर्ट गर्ने नै मेरो साथी हो। अब धेरै अगाडिदेखि नै भन्दा चाहिँ कतिजनाहरू भीम दाइसँग भिडियो बनाउने भनेपछि चाहिँ आउन नै खोज्दैन कि, किनकि खै के कुराले अड लाग्छ उनीहरूलाई थाहा भएन नि। बट मेरो साथी चाहिँ आइदिन्छ, जति बेला भने त्यति बेला गइदिन्छ। अनि यस्तो गरौँ है भन्यो भने हुन्छ भनेर आइदिन्छ। नभए कति धेरै मान्छे
कतिजना कतिपल्ट काखमा राखेर उ गर्नुभयो।
माया गर्छ उसले चाहिँ होइन, ऊ चाहिँ क्यामेरामा चाहिँ आउँदैन तर पछाडि माया गर्छ उसले, सबै माया गरिन्छ। हाम्रो यो अब यस्तै हो, हामी दुईजना चाहिँ एउटै नै हो। अब म चाहिँ क्यामेरामा आउँछु भनेपछि चाहिँ ऊ चाहिँ क्यामेरामा आउँदैन, क्यामेरामा नआए पनि भगवान्ले देख्ने कुरा हो, देखिरहनु भएको छ। अनि यस्तै नै हो गाइज, अब सबैले यस्तो साथी पाउन गाह्रो छ। सो त्यही हो। अब खै थाहा छैन दाइ मलाई त, बोल्छ अब उसको काममा होला नि, सधैँ कहाँ खोज्न जानु त नि है।
त्यो डुल नानी कता गयो नि बोल्दैन
अनि त्यही हो गाइज, अब भीम दाइले चाहिँ सबैले सम्झिनुहुन्छ माया गर्ने मान्छेलाई है। भीम दाइ तपाईँलाई सबैभन्दा धेरै माया लाग्ने कसको रे?
के पाएको
अँ दिपाको रे, बाबाको होला नि, दिपाको हो।
होइन
अनि त्यसपछि कसको लाग्छ? ए बाबा, त्यसपछि दिपा, दिपापछि उहाँ नानीको। ए अब त्यही नै त हो दाइ, त्यस्तो त्यस्तो गर्नु न। अनि त्यही नै त हो, अब जसले आफूलाई माया गर्यो त्यसैलाई नै दुःख सुखको बेला सुनाउने हो। अब त्यही हो, अब हामीले म कहिले पनि तपाईँहरूलाई चाहिँ कहिले पनि भीम दाइलाई के भन् भनेर सिकाउँछु त दाइ, म कहिले सिकाउँदिनँ कि तपाईँहरूलाई लाग्छ लाग्दैन थाहा छैन होइन। मैले कहिले पनि भीम दाइलाई त्यो स्क्रिप्ट रेडी गरेर चाहिँ यो गर्ने है भनेर चाहिँ भन्दिनँ। आज चाहिँ मैले नुहाइदिन थियो, किनकि अस्ति फोहोर त्यति साह्रो फोहोर देखेको थियो। मैले आफ्नै भिडियो हेर्दाखेरि पनि मलाई पनि बिचरा कति महिनादेखि भयो मैले यत्रो दिन हेरेर यति जाबो नुहाइदिँदैमा त के हुन्छ र भनेर मैले चाहिँ ल्याएर नुहाइदिएको हो होइन। अब देवघाटमा किन नुहायो त नि, खोलामा किन नुहायो भन्नुहुन्छ होला होइन धेरैजनाले चाहिँ, किन भन्दा चाहिँ यहाँनिर चाहिँ हामी जाँदा जाँदै बाटोमा छौँ, अनि यहाँनिर चाहिँ घामको ठ्याक्क रे पर्ने हुनाले चाहिँ देखिरहनु भएको छ, घाम हाम्रो फेसमा पनि परिरहेछ। अनि एकदम भीमदालाई पनि न्यानो हुने, अनि अब धारामा नुहाउँदाखेरि त अब चिसो हुने भएर चाहिँ अनि यहाँनिर तातो भइसक्यो होइन त, जाडो भइरहेको रहेछ नि भएन।
भाइ।
अनि त्यही हो, नुहाइदियौँ हामीले। अब त्यही नै हो। अब हामीबाट केही गल्ती भयो भने माफ गरिदिनु होला गाइज। अब तपाईँहरूले भन्नुहुन्छ स्क्रिप्टको लागि गऱ्यो, भीमदालाई युज गर्यो जस्तो लाग्छ भने चाहिँ म भिडियो बनाउँदिनँ। मलाई 10-20वटा कमेन्ट जति चाहिँ हो यो युज गरेको हो भनेर तपाईँहरूले भन्नुभयो भने चाहिँ होइन दिपा तिमीले भिडियो नबनाऊ ह्यान त्यान भन्नुहुन्छ म बनाउँदिनँ, म छोडिदिन्छु होइन। त्यो मलाई केही पनि छैन त्यस्तो, मेरो युट्युबबाट धेरै इन्कम हुने पनि होइन, केही पनि छैन। तपाईँहरूले देखिरहनु भएको छ भ्युज पनि त्यति धेरै छैन। सायद युट्युबर्सहरूले चाहिँ बुझ्नुहुन्छ होला सायद मेरो इन्कम कति भइरहेछ के भइरहेछ भनेर। तर धेरैजनाको आँखामा चाहिँ दिपाले पैसा कमाएर खायो भन्ने छ होइन, भीमदालाई युज गरेर। त्यस्तो चाहिँ केही पनि होइन, मेरो युट्युबबाट त्यति इन्कम पनि हुँदैन। मैले जस्ट भीमदाईसँग रमाइलोको पल हाल्ने हो। मैले फर्स्टमा हाल्दादेखि नै मेरो फर्स्टको भिडियो हेर्नु भने त्यहाँनिर लाइक पनि छैन क्या, 1000 मात्रै होला कि, 1000 छ 2000 छ, त्यति बेलादेखि नै मैले बनाउन थालेको हो, लाइक्स र भ्युजको लागि पनि होइन। म भीमदालाई माया गर्छु त्यही भएर नै हाल्ने हो, अरू त्यस्तो केही पनि होइन, होइन दाइ? भन्ने मान्छे भन्दै गर भुक्दै गर है। तर कुनै बेला त्यस्तो सिचुएसन्स आयो भीमदाको भिडियो किन हाल्नु पर्यो भनेर कोही आयो भने चाहिँ म त्यो हाल्न छोड्न पनि सक्छु, तर म छोड्दिनँ। हेर्दै चाहिँ म छोड्दिनँ, किनभने चाहिँ हामीले नराम्रो काम कहिले केही गरेको छैन। एउटा भेटेर रमाइलो गरेको, अडियन्सलाई रमाइलो हुने भएर भेटेर हामीले हाल्ने हो। किनकि भीमदाईको पनि त्यहीबाट नै गुजारा चल्ने हो कि, किनकि भीमदाई जति युट्युबमा टिकटकमा चल्नुभयो नि त्यति नै मान्छे आएर भेट्ने हो, त्यति नै भिडियो बनाउने हो। अदरवाइज त हामीले त्यो बिचको टाइममा है त्यो म भेट्न आउनुभन्दा अगाडि त्यस्तो मान्छेले वास्तै गर्थेन है। भीमदाई देवघाटमा बस्नुहुन्थ्यो, 1000 रुपियाँ हुन पनि यति गाह्रो हुन्थ्यो कि, तर अहिले चाहिँ भीमदाईलाई होइन एउटै मान्छे आएर 1000 रुपियाँ दिन्छ कि, त्यो चाहिँ प्रुफ छ कि है दाइ। अहिले त एउटै मान्छे आएर काखमा लिने, भिडियो बनाउने, अनि 1000 रुपियाँ 1500 त दिने नै।
अनि दिपा एउटा कुरा हुन्छ, तिमी नथन्किनु अनि छन् तिम्रो दिगे छन् जान यो टाढाबाट आएको नानी के पालीमा छोरा लिन्छ किनभने
अँ अँ पालीमा के हो पालीमा भने
त्यस्तो उसमा के छानामा
छानामा छोएर लिने, टाढाबाट आएको खै भूत लाग्यो भनेर होला नि, भूत लाग्छ त्यस्तो भनेर होला, कसले गरेर त्यस्तो?
त्यो कोही कोही गएको थियो नि मलाई।
ए तपाईँसँग आउँदाखेरि छुँदाखेरि चाहिँ पालीमा आएर छोएर अनि तपाईँसँग छुन्छ। ए खै अब तिनीहरूको के सोच हो थाहा भएन दाइ, त्यस्तो त मलाई थाहा छैन त्यति।
हो अनि त्यसै त्यसै भन्थ्यो कि अरू अरू भनेको सुनेको ए के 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 आएको हुन्छ नि।
के भन्छन् अरूले? ए अँ टाढाबाट आउँदा भूत लागेको हुन्छ नि त, अनि त्यही भएर होला नि, मलाई चाहिँ थाहा छैन त्यस्तो कुरा। म चाहिँ कहिले छोएर तपाईँसँग आउँदा म त यहीँ नजिकबाट आउने भएर होला है।
हाम्रो ऊ सरू मिसले पनि त्यसै नै दिनुहुन्थ्यो कि आउनुहुन्थ्यो।
अँ ए टाढाबाट आउँदा भूत लागेको हुन्छ, तपाईँलाई छुँदा तपाईँलाई सर्छ भनेर होला कि, त्यही भएर।
अस्ति नै बिरामी भयो नि बाउले के को लागि दुईपल्टसम्म फुकिदिएर सन्चो है
अँ ए हो त्यही त लाग्छ कि, त्यस्तो लाग्छ अनि त्यही भएर हो कि। खाजा खानुभयो आज? के खाजा खानुभयो?
क्यारा पाउ
चिया पाउडर खानुभयो? हामीले त केही नै खाएनौँ।
किन खाँदा बाटाइ अहिले त उ भनेर त
दाइ साह्रै बर्बाद।
किन
अब त पिट्नुहुन्न होला नि है। एकछिन कपाल सुकाउनु, टोपी लगाइहाल्नु। ए कपाल काट्ने बेला भएछ, दाइ त जङ्गी हिरो हुनुभएछ। कपाल सेतो भएर कि चिला है। तपाईँको त्यतातिर छैन कपाल काट्ने?
देवपुरमा 200 कपाल काटेको
त्यसका बाजे मलाई चिन्दैनस्, मलाई 200 लिन्छस् भन्नु पर्छ नि। ए कहाँ जानु त कपाल काट्न?
त्यही तिमी अस्ति भएको के हो?
फोटो खिच्न आएको होला नि। ए तपाईँको के दाइको कान्छी छोरीको ज्वाइँले मलाई म्यासेज गर्नुभएको थियो कि, उहाँले भन्नुभएको तपाईँले चाहिँ घरमा भाउजूलाई टोक्न जानुभएको अरे हो, टोक्न गएको हुनाले
अँ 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 कसो चाको जाने हो त्यसो नहुने कुरा लाग्यो।
उहाँले भन्नुभएको तपाईँहरूको इज्जत त छैन होला, उहाँहरूको इज्जत छ, भाउजूको तपाईँको भाउजूको चाहिँ तपाईँको भाउजूलाई चाहिँ के हो पाठेघरको रोग लाख अरे, अनि त्यस्तो भन्नुहुन्न कि त्यस्तो भन्नु हुँदैन। अनि रोग लाख अरे, अनि गाली गर्ने भए पनि दाईको छोरा दाईलाई र छोरालाई गाली गर्नु, उहाँ चाहिँ बिरामी भएर बस्नुभयो, तपाईँ चाहिँ टोक्न जानुभएको अरे हो, यस्तो अरे खाना खान जा भनेको अरे, अनि खाना खान जा भन्दाखेरि नगएको अरे, अनि अटेरी भएर तपाईँ चाहिँ भाउजूलाई टोक्न जानुभयो अरे, अनि
होइन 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 त्यसो नहुने कुरा गर
टोक्न जाँदाखेरि चाहिँ अनि दाईले चाहिँ पिट्नु भएको अरे हो।
होइन त्यसो
के हो त खास कुरा?
त्यही तिमीलाई कुरा लाग्यो तिमीसँग घुम्नु गयो भने
अनि त्यति बेला त्यति दिन त हामी 1-2 महिना के अरे 2 हप्ता 3 हप्ता भइसकेको थियो त नभेटेको।
हो त।
अनि त्यही बेलामै त्यो त्यस्तो मसँग भेट्यो भनेर उ गरेको। हे तेरिका साह्रै गाह्रो जिन्दगी। एउटाले भन्छ के भन्छ, एउटाले भन्छ के भन्छ, म त कुरै बुझ्न सक्दिनँ। अब तर हामी भीम दाईको घर चाहिँ नजाने, त एकचोटि चाहिँ जाने, सबैजना लिएर चाहिँ जाने, त्यसपछि चाहिँ नजाने। अब साह्रै गाह्रो पऱ्यो।
अरू सबैले सेटिङ गयो नि।
हो, रिस गरे त केही नै भएन, रिस गर्ने मान्छेले गरिरहनु नि त होइन। अब भीम दाईको सानीमाको घर चाहिँ जानु पऱ्यो एकचोटि।
को सानो छ्यामा
सानीमा को अरे भनेर अघि छ्यामाको घर भेट्न जानु पऱ्यो है। भीम दाईलाई माया गर्नु भन्नु पऱ्यो। हामी नभए पनि है खाना त दिनुहुन्छ है, खाना बस्न लुगा धोइदिनु हुँदो रहेछ बिचरा, कति माया गर्नु हुँदो रहेछ। खाना नपाकेर त त्यहीँ गएर खाइ नि हुन्छ, भोक भोकै बस्नु पर्दैन। आज नुहाएको त है छ्याङ्ग भएर शरीर कस्तो आनन्द होला, आज त घर गएर सुत्नुहुन्छ होला आनन्दले। आज खाना खानु भयो भने बिहान खाएन किन नि?
त्यसो बिहानै आएको।
त्यसो भात नखाइ नखाइ जानुहुन्न कि? कुनै कुनै बेला त भाउजूले खा भन्नुहुन्छ होला कि, तपाईँ आफै नखाइ नखाइ दौडिने होला कि? हो, त्यसो नखाइ नखाइ दौडिनुहुन्न कि, भात खाएर अनि आउने गर्नुपर्छ। तपाईँ भात नखाइ नखाइ आउँदाखेरि अनि त्यही नै हो गाइस, जति कुरा गर्यो त्यस्तै हो। अब जति कुरा गरे पनि त्यति लम्बायो त्यति नै हुने हो। म चाहिँ यति के भन्न चाहन्छु भने भीम दाईको दाई भाउजूलाईदेखि लिएर दाईको छोरादेखि लिएर सबैलाई के भन्न चाहन्छु भने एकचोटि गल्ती गरिसक्नुभयो, अब चाहिँ गल्ती नगर्नु होला। किनकि तपाईँहरू भनेको चाहिँ एउटा गार्जेन्स हो भीम दाईको लागि। भीम दाई एउटा बच्चा जस्तो मान्छे हो, उहाँलाई के रङ राइट थाहा छैन, तर तपाईँहरू एउटा छुट्याउन सक्ने हुनुहुन्छ। आफ्नो गल्ती मानेर एकचोटि सुध्रिनु होला। अब सुध्रिनु भएन भने चाहिँ आफूलाई नै नराम्रो हो, आफूलाई नै घाटा लाग्ने हो। त्यो उहाँ भीम दाईको भाउजूले पनि मलाई त्यस्तो नराम्रो हुनुहुन्थ्यो जस्तो त लाग्थेन मसँग कुरा गर्दाखेरि त है। मसँग कुरा गर्दाखेरि त उहाँलाई पाठेघरको केही छ, मलाई हस्पिटल लैदेऊ न भन्नुभएको थियो होइन। मलाई त्यति बेला माया पनि लागेको थियो, म अब कतैबाट सहयोगहरू जुट्यो भने लिएर जान्छु भनेर सोचेको थिएँ। तर अहिलेको रिसेन्टलीको इन्सिडेन्टहरू हेर्ने हो भने चाहिँ कस्तो मनै मरेको जस्तो भयो कि, किनकि एउटा भीम दाई बिचरा जसको आमा हुनुहुन्न, बुवा त्यस्तो अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, अब उहाँलाई पनि त्यस्तो नै गर्ने भएपछि त मनै भाँचिन्छ नि त। त्यही भएर हो, अब तपाईँहरू सुध्रिनु होला एकचोटि। अब
आज पनि त्यतातिर गएर गाउँतिर गएर बिहान आज
सुध्रिनुपर्छ, सुध्रिनु भयो भने सबैजनाले माया गर्नुहुन्छ, किनकि भीम दाई भनेको एउटा अशक्त मान्छे हो। तपाईँले माया गर्नु होला, केही दिनु पर्दैन। मैले एउटै कुरा कतिचोटि रिपिट गर्नु है, तपाईँ आफै बुझ्ने हुनुहुन्छ। सो तपाईँ आफू राम्रो हुनको लागि चाहिँ पहिला आफूले राम्रो गर्नुपर्छ। तपाईँले राम्रो गर्नुभयो भने सबैले तपाईँलाई राम्रो गर्छ। हामी पनि तपाईँलाई भेट्न गएकै थियौँ, तपाईँलाई राम्रै गरेको थियौँ, तर राम्रो गर्दा गर्दै पनि तपाईँले अब नराम्रो गर्नुभएपछि चाहिँ अलिकति, किनकि हामी भनेको त भीम दाईको थ्रुबाट जोडिएको हो तपाईँसँग, त्यही भएर चाहिँ हामी भीम दाईलाई नगरिकन अरूलाई गर्ने कुरा हुँदैन। त्यही भएर तपाईँहरू चाहिँ अबदेखि चाहिँ सुध्रिनु होला। एकचोटि मौका जसले पनि पाउँछ, जसले जसरी पनि पाउँछ होइन, त्यही भएर तपाईँहरूले पनि एक मौका लिएर चाहिँ अब सुध्रिनु होला। सुध्रेर राम्रो परिवार बन्नु होला। अब गाउँ समाजलाई एउटा यस्तो परिवार हो, यस्तो गर्छ यसले भन्ने बाटो चाहिँ नदिनु होला कसैले पनि। त्यही नै हो, म तपाईँहरूलाई यति नै भन्न चाहन्छु, सुध्रिनु भयो भने चाहिँ सुध्रिनु होला, सुध्रिनु भएन भने चाहिँ नराम्रो नै हुन्छ। किनकि त्यो घर भनेको भीम दाईको लागि बनाएको घर हो, भीम दाई र भीम दाईको आमा र बुवाको लागि बनाएको घर हो। तपाईँहरू बस्न पाइरहनु भयो, त्यही भएर भीम दाईलाई त जति तपाईँले त्यही नै हो गाइज। अब हाम्रो भिडियो हेरिदिनु भयो होला अहिलेसम्म, के कस्तो लाग्यो भनिदिनु होला कमेन्ट्सको थ्रुबाट। यदि हामीबाट केही गल्ती भए हामीलाई माफ गरिदिनु होला। अनि त्यही भन्दै अब चाहिँ हामी भिडियो चाहिँ इन्ड गर्छौँ, किनकि हामी लामो भिडियो बनाउनु मन छैन। सो सबैजनालाई धेरै धेरै धन्यवाद। जतिजनाले पनि भीम दाईको बारेमा सोधिरहनु भयो, भीम दाईलाई के कस्तो छ भनेर सोधिरहनुहुन्थ्यो कतिजनाले कमेन्ट्समा, दाई तपाईँलाई आएर बहिनीहरूले भीम दाईलाई कस्तो छ, अहिले ठिक छ कि छैन, कस्तो भयो भनेर सोध्दै हुनुहुन्थ्यो कि। कस्तो छ तपाईँलाई अहिले के छ भन्नु त?
ठिकै छ।
अस्तिको भन्दा चाहिँ अलिक कम भएन दुख्नु? दुख्यो आज नि? आज दुख्यो र? आज त दुखे होइन, आज चाहिँ दुखेको छैन, अब कम भइसक्यो, 3-4 दिन नै भइसक्यो होइन। अब त्यही हो, घरमा कहिले काहीँ झगडा हुन्छ, तर त्यो झगडा भयो भनेर धेरै ठुलो इस्यु त बनाउनु हुँदैन। तर पनि अब भीम दाई जस्तो मान्छेलाई पिटिरहँदा घरबाट निस्कि भन्दा चाहिँ ठुलो इस्यु भएको हो, किनकि जसको घर हो त्यसैलाई निस्कि भन्दाखेरि चाहिँ अलिकति ठुलो इस्यु भएको हो। त्यही भएर तपाईँहरू सुध्रिनु होला। अब जति कुरा गर्यो त्यति नै हो होइन भीम दाई? त्यही हो, जो जसले पनि भीम दाईलाई माया गरिदिइरहनुपर्छ, सबैजनालाई धेरै धेरै धन्यवाद, माया गरिदिइरहनु होला। तपाईँलाई के एउटा अमेरिकाबाट के एउटा दाइले के त्यो घरको मान्छेले पाल्न सक्दैन भने मैले पाल्छु रे महिना पछि गरेर, के भन्ने हो? पाल्ने हो, पाल्न दिने हो होला है, महिना पछि पैसा पठाउनुहुन्छ अरे।
ल त त्यही त नि पैसा पठाएर रिस गर्छ नि।
रिस गर्छन् अनि नपठाउनु, पठाउनु त पर्ला नि होइन दाइ?
त्यही नै हो गाइज। अब त्यो कसले हो, एउटा अमेरिकाको एकजनाले चाहिँ उहाँले चाहिँ भिडियो बनाउनु भएको रहेछ। सायद उहाँले त्यस्तो मनै भएको भए चाहिँ हामीलाई एकचोटि फोन गरेर भीम दाईको के कस्तो छ नम्बर देऊ भन्न सक्नुहुन्थेन, तर उहाँले टिकटकको लागि भनेर, भिडियोको लागि भनेर म भीम दाईलाई पाल्छु भन्नुभयो, तर उहाँले पाल्नु हुँदैन, त्यो हामीलाई थाहा छ।
हो
तर भिडियोको लागि त्यस्तो कहिले पनि नगर्नु होला।
हो त।
एउटा कुनै कसैको मान्छेको भावनासँग खेल्ने कुरा चाहिँ नगर्नु होला। तपाईँले माया गर्नुहुन्छ होला, कसैलाई गर्नुभयो होला, तर त्यो भिडियोमा चाहिँ सीमित नगर्नु होला। तपाईँले चाहनुभएको भए चाहिँ मसँग कन्ट्याक्ट गरेर भीम दाईको नम्बर मागेर तपाईँ उहाँलाई फोन गरेर एक शब्द सोध्न सक्नुहुन्थ्यो होला के कस्तो छ भनेर। सच्चा मन भएको मान्छेले चाहिँ त्यस्तो गर्छ है, नभए चाहिँ भिडियोको लागि मात्रै चाहिँ नगर्नु होला। र यति भन्दा गाइज अब चाहिँ हामी यहाँबाट बिदा हुन्छौँ। हस् त guys, thank you so much, bye bye guys. नमस्ते गरिदिनु दाइ, Bye bye.
ल।